ल गाइज, अब हामी यो गेटदेखि अब काठमाडौँलाई छोडेर सिन्धुपाल्चोक प्रस्थान गर्दैछौँ। Welcome to Sindhupalchok. सिन्धुपाल्चोकको अब भ्यूहरू हेर्नुहोस्।
ल ठिक छ।
ल ठिक छ, सीमा समाप्त। मेलम्ची सिन्धुपाल्चोकले हामीलाई स्वागत गरिरहेछ, यो स्वागत गरिरहेछ, बोर्डहरू टाँसिरहेछन् हाम्रा प्रहरी दाजुहरूले।
भोटेचौर प्रवेश गरिसकेको
यस भोटेचौर प्रवेश गरिसक्यौँ। भोटेचौरको ऊ हाम्रो पुलिस दाजु हो। गाइस, योदेखि तलको बाटोमा चाहिँ ज्योतिष गाउँ रहेछ, खतिवडा परिवार मात्रै।
कतिवटा परिवार मात्रै।
अब यतातिर माथि आएर यो चिया बगानको गेटहरू हामी प्रवेश गऱ्यौँ। अब यतातिरबाट चाहिँ हामी सानो इलाम भन्ने ठाउँमा प्रवेश गर्दैछौँ। यहाँ चाहिँ अब थोरै अब इलाम जस्तै अब खेती, चिया खेती गरेको कारणले गर्दाखेरि अब सानो इलाम नाम राखेको रहेछ, जो कि यो चाहिँ सिन्धुपाल्चोक जिल्लामा पर्ने रहेछ। हामी तल गइकन यसो फर्केको अवस्था होइन। यो जानुपर्ने चाहिँ यहाँ यस्तो यी प्रकृति रिसोर्ट लेखेको छ, यहाँ यो Trout Village Resort and Farm लेखेको छ। यो उतातिर जाने, यो ट्राउट भिलेज यहाँ उतातिर ट्राउट खानलाई जाने रहेछन् मान्छे। यो बाटोबाट फेरि माथि चिया बगान जाने बाटो। ल हामी चाहिँ बाटो लाग्यौँ, यतातिर नजाने, छुट्याउने भन्ने कुरा यही यहाँनिर यही छ, यी प्रकृति रिसोर्ट। ट्राउट कन्फ्युज नहुने, यहाँनिर अलिक कन्फ्युज हुने जस्तो छ। ट्राउट माछा खाने भए यता तलतिर जाँदा भयो। यो बाटो हामी चाहिँ यता माथितिर जाँदैछौँ। गाडी पनि अलि अप्ठ्यारो हुने रहेछ जानलाई, हामी हिँड्दैछौँ। Everest Tea Factory Sindhupalchok जाने चाहिँ यता घर चाहिँ यतैतिर होला जाने। ज्योतिषी गाउँ मेलम्ची 2 सिन्धुपाल्चोक चिया बगान मिनी इलाम। अहिले हामी लगभग लगभग चिया बगान नजिकै नजिकै आइसकेका छौँ। धेरै नै ठाडो उकालो रहेछ। ल भयो, पहिले गाडी पनि आएको रहेछ र अहिले बाटो चाहिँ त्यहाँनिर खतम पहिरो गएको हुनाले गाडी मोटर निषेधित क्षेत्र भनेर बोर्ड चाहिँ टाँसेको रहेछ होइन।
हामी चाहिँ यहाँनिरबाट छिर्दिहालेँ। यहाँ बेस्ट नजरिया हेरौँ दुई चारवटा बोटका चिया बगानका उच्च। वाउ, यस्तो काटिरहेछन् चियाहरू, पातहरू डाँठहरू कति छ कति। सायद चिया उत्पादनमा गयो होला। यतातिर चाहिँ उम्रिँदैछ, यतातिर कस्तो हरियाली छ। नाइस, दामी यो हरियो। ओ सायद साना बेर्ना हो, चियाका साना बेर्ना। नाइस। यहाँ चाहिँ एउटा मेसिन रहेछ, के मेसिन हो हेरौँ। है सायद चिया सिया उत्पादन गर्ने केही पातहरू पेल्नेहरू केहीमा काम लाग्छ होला, I don't know है। बट मेसिन चाहिँ राखेको रहेछ यतातिर। अनुमति बिना प्रवेश निषेध छ। ओ टपमा आएका छौँ है ल, मजाको भ्यू देखिन्छ यहाँबाट चाहिँ। ओहो, अनि यो चाहिँ कति हेक्टर, यसको यो क्षेत्रफल चाहिँ कतिसम्म लगाउनु भएको छ बाजे?
यो 1600 रोपनीमा छ।
ए 1600 रोपनीमा छ नि। अनि बिरुवा चाहिँ कतिवटा जति लगाउनु भएको छ?
बिरुवा त अब त्यो हिसाब गरेको छैन, हिसाब कम्पनीले गरेको छ, कसको कति लगाएको छ।
हजुर। ए अनि यो चाहिँ यो कम्पनीकै अन्डरमा लगाएर आएको होइन, कुनै व्यक्तिको होइन नि यो नि?
व्यक्तिको जग्गा व्यक्तिको हो, यो लगानी गर्ने एउटा साहु हो।
हजुर। ए लगानी गर्ने एउटा साहु होइन। हजुरले यहाँ काम गर्न कति वर्ष जति भयो?
25 वर्ष भयो
25 वर्ष भयो होइन निरन्तर होइन?
जग्गा आफ्नै हो।
हजुर।
धरौँ धरौँ।
यही नै हो हाम्रो मिनी इलामको भ्यू होइन। अब चाहिँ हामी फर्किन लागेको, तर लास्ट दामी छ होइन। मलाई चाहिँ लास्टै मन पर्यो होइन, किनभने चाहिँ चिसो छ होइन, मजाको यहाँको क्लाइमेट पनि दामी छ। त्यस पछाडि यो चिया बगान वा कस्तो मजाको भ्यूहरू आइरहेको छ होइन। त्यसैले मलाई चाहिँ दामी लाग्यो। एकपटक आउनै पर्ने ठाउँ छ। अब काठमाडौँ बसिन्छ भने चाहिँ नजिकैको ठाउँ घुम्ने लायक आएर एकपटक रमाइलो गर्ने, त्यस पछाडि त्यहाँ तलदेखि उतातिर चाहिँ ट्राउट माछा खाने, वा रमाइलो छ ठाउँ होइन। एकपटक चाहिँ अब यतिको हलिडेजमा आएर घुम्दा रमाइलो छ ठाउँ। यही हो भ्यू हाम्रो। बाटो चाहिँ खतमै रहेछ, अब पानी सानी परेर बिग्रेको थियो होला। गाडीहरू चाहिँ आउन अहिले हामी आउने बेला चाहिँ गाडीहरू आएन, किनभने चाहिँ त्यहाँ अब भेहिकल चाहिँ अब सवारी साधन चाहिँ प्रवेश निषेध गरेको छ। यस्तो बाटोहरू चिरा परेको छ होइन, अब पानीले काटेको होला के भएको होला होइन, त्यसैले गाडी चाहिँ आएन। हामी चाहिँ हिँड्दै आयौँ। ठिकै छ, रमाइलो ठाउँ छ। यतातिर पनि यो चिया बगान चाहिँ धेरै ठुलो ठाउँमा छ होइन, तलदेखि यता माथि उहीँ माथिसम्म रहेछ। मजा छ। अब फोटोसोटो खिच्दाखेरि दामी, अब ग्रिन सिनहरू आउने। हजुर, यतातिर चाहिँ सबै ठुला ठुला माछाहरू राखेको रहेछ। यहाँ चाहिँ बच्चा, साना बच्चाहरू कृत्रिम रूपमा उत्पादन हेर्न सक्नुहुन्छ। सबै ट्राउट माछाको बच्चा हुने यस्तो धेरै उ गराएको रहेछ यहाँ, सबैमा बच्चाहरू छ।